ओम। आज 2082 चैत्र 14 गते शनिबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 26 माथि प्रकाश पार्न गइरहेको छु। भुवनज्ञानम् सूर्ये संयमात् भन्ने सूत्र छ। यसलाई अन्वय मिलाएर पदविच्छेद गरेर भन्दाखेरि सूर्य संयमात् भुवनज्ञानम यसरी भन्न सकिन्छ। अब सूर्य भन्ने शब्दको अर्थ हेर्दाखेरि चाहिँ विभिन्न विद्वानले आफ्नो आफ्नो मत दिएका छन्, फरक फरक। रामदेव स्वामीले यसलाई सूर्य केन्द्रमा भन्नुभयो, नन्दलाल दशेराले चाहिँ तेजोमय पिण्ड भन्नुभयो, अर्थात् सूक्ष्म जगतको सूर्य भन्नुभयो। उहाँले यसरी भन्नुभयो कि भौतिक जगतमा करोडौँ सूर्य छन्, कति सूर्यमा संयम गर्न सकिन्छ? सम्भव छैन। त्यसकारण यो भौतिक जगतको कुरा होइन, यो चाहिँ सूक्ष्म जगतको सूर्यको कुरा हो भनेर भन्नुभयो। त्यस्तै सत्यपति परिव्राजकले भौतिक सूर्यमा नै संयम गर्नुपर्छ, किनभनेदेखि अब सूत्र नम्बर 25 मा प्रवृत्त्यालोकन्यासात सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम भनेर आन्तरिक आलोकको कुरा गर्नुभएको छ। सूक्ष्म आलोक, सत्वगुणयुक्त आलोक, आन्तरिक आलोकको कुरा गर्नुभएको छ भने यहाँ भौतिक जगतको भौतिक सूर्यको कुरा गर्नुभएको छ। यसरी पतञ्जलि ऋषिले प्रष्टसँग भौतिक क्षेत्रमा चाहिँ संयम गर्ने भनेको हो कि सूक्ष्म जगतमा संयम गर्ने भनेको हो, आफै छुट्याएर भनिसक्नु भएको छ भने यसमा सूक्ष्म हो कि भौतिक हो भनेर चाहिँ विवादमा पर्नु आवश्यक छैन। यो चाहिँ यहाँको सन्दर्भ प्रसङ्ग अनुसार चाहिँ प्रष्ट रूपमा भौतिक सूर्यमा नै संयम गर्ने भन्न खोजेको हो भनेर चाहिँ भन्नुभएको छ सत्यवती परिव्राजकले, सत्यपति परिव्राजक। अब व्यासले चाहिँ के भन्नुभयो भन्दाखेरि सूर्यद्वारमा भनेर भन्नुभयो, भौतिकलाई मान्नु भएन उहाँले। अब अनेक व्याख्याकारहरूले के गरेका छन्, सुषुम्ना नाडी भनेका छन्। मुण्डकोपनिषदले के भन्छ, सूर्यद्वारमा भन्छ। अब वाचस्पति मिश्रले के गर्नुभयो भन्दा संयमको विषय भनेको सुषुम्ना नाडी नै हो, यसैलाई सूर्यद्वार भनिन्छ, अर्थात् प्रकाशको द्वारमा संयम गर्ने भनेको हो। मुण्डकोपनिषदले जे भनेको छ त्यो यही नै हो। वास्तवमा कुण्डलिनी शक्ति जब जागृत हुन्छ त्यसपछि के हुन्छ, सम्पूर्ण प्राणहरू, सम्पूर्ण वायुहरू के गर्दछन्, प्राण, अपान, व्यान, समान, उदान सबै वायुहरू चाहिँ उसमा पुग्छन्, सुषुम्ना नाडीमा पुग्छन्। र सुषुम्ना नाडीमा त्यसरी सबै प्राण केन्द्रित भएको जुन अवस्था हो त्यो भनेको चाहिँ संयमको एकदम उच्चतम शक्ति युक्त चाहिँ अवस्था हो। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि साधकले कल्पना गरेको वस्तुसँग साक्षात्कार हुन्छ। जे कल्पना गरेको छ, जे चिन्तन गरेको छ, त्यसको चाहिँ साक्षात्कार हुन्छ। त्यसो हुनाले चाहिँ यो सूर्यमा संयम गर्ने भनेको चाहिँ सुषुम्ना नाडीमा अर्थात् सूर्यद्वारमा संयम गर्नु भनेको हो भनेर उहाँले भन्नुभयो। अब यी फरक फरक विद्वानका फरक फरक विचार भए पनि एउटा यथार्थ कुरो के हो भन्दाखेरि भौतिक जगतको सूर्यमाथि संयम गर्ने भनेको अब आँखाले हेर्ने, अरू इन्द्रियहरूले त्यसलाई मनन गर्ने, ग्रहण गर्ने हो। आँखाले हेर्नै नसकिने वस्तुलाई कसरी चाहिँ संयम गर्ने हो भन्ने एउटा अप्ठ्यारो चाहिँ छ। त्यो हिसाबले चाहिँ अब संयम गर्दाखेरि पनि अरू उपायहरू अवलम्बन गर्नुपर्ने अवस्था देखिन्छ। त्यसपछि दोस्रो शब्द छ संयमात्। संयम गर्नाले धारणा, ध्यान र समाधि गर्नाले भनेको हो। अब भुवनज्ञानम् भनेको सबै लोकको जानकारी हुन्छ, अर्थात् 3 लोक 14 भुवनको जानकारी हुन्छ भन्ने यसको अर्थ हो। समग्रमा यस सूत्रको अर्थ के हुने भयो त भन्दाखेरि भौतिक सूर्यमा संयम गर्यो भनेदेखि भू भुव लोक अन्तर्गतका सबै स्थूल भुवनहरूको र सम्पूर्ण सूर्यसँग सम्बन्धित सम्पूर्ण ग्रहहरू, नक्षत्रहरू, ताराहरूको पनि चाहिँ सामान्य ज्ञान प्राप्त हुने हो। साथै भूलोकमा रहेका द्वीपहरू, सागरहरू, पर्वतहरू र प्राणीहरूबारे पनि विशेष जानकारी प्राप्त हुने भयो भनेर चाहिँ भन्यो। र अर्को कुरा के भन्दा आध्यात्मिक भावले सूक्ष्म सूर्यमा संयम गर्नेमा अर्थात् सूर्यद्वारमा संयम गर्ने हो भनेदेखि, सुषुम्ना नाडीमा संयम गर्ने हो भनेदेखि सूक्ष्म लोकहरू जस्तै स्व, मह, जन, तप, सत्य यिनीहरूको पनि सामान्य जानकारी प्राप्त हुन सक्छ भन्ने चाहिँ निष्कर्ष यस सूत्रको अर्थबाट हामीले निकाल्न सकिन्छ। अब यहाँ भुवनज्ञानम् भन्ने शब्दको विस्तृत व्याख्या अलिकता गर्न आवश्यक देखिन्छ। भूलोक, भुवनमा भूलोक छ। भूलोक के हो? यसलाई नर्कदेखि मेरुपृष्ठसम्म यो छ। यसको सिमाना नर्कदेखि मेरुपृष्ठसम्म हो। यसलाई वसुमती पनि भनिन्छ। यसको बिचमा चाहिँ स्वर्णिम दिव्य पर्वतराज सुमेरुका रङ्गी बिरङ्गी शिखरहरू छन्। यी चाहिँ रजत, वैदुर्य, स्फटिक र हेम मणिमय रङले युक्त छन्। उत्तरतिर सुमेरु पर्वतको उत्तरतिर निलो र सेतो रङका तीनवटा शिखरहरू छन्। तिनीहरू दुई दुई सहस्र योजन, दुई दुई हजार योजन विस्तृत छन्। त्यस्तै यो सुमेरु पर्वतको दक्षिणमा आकाश चाहिँ नीलकमल जस्तो छ, पूर्वतिर सेतो छ, पश्चिमतिर सफा छ, उत्तरतिर रातो छ। दक्षिण दिशामा जम्बू वृक्षको ठुलो जम्बू वृक्ष छ, त्यसैको नामबाट जम्बुद्वीप नाम रहेको छ। यो जम्बुद्वीपमा सूर्य उदाउने र अस्ताउने हुँदाखेरि सारा भूलोक अर्थात् पृथ्वीलोकमा पनि दिन र रात हुन्छ भनेर चाहिँ भनिन्छ। त्यस्तै यो पृथ्वीलोकमा चाहिँ सातवटा द्वीपहरू छन्। जम्बुद्वीप भन्नाले एसियाको दक्षिणी भाग, हिमालभन्दा दक्षिणतिरको भाग, जस्तै अफगानिस्तान, भारतवर्ष, म्यानमार, थाइल्यान्ड, नेपाल आदि देश यसमा पर्दछन्। दोस्रो द्वीप छ प्लक्षद्वीप। यसमा एसियाको उत्तरी भाग अर्थात् हिमालदेखि उत्तरतिरको क्षेत्र, जहाँ चीन, तिब्बत, तुर्कमेनिस्तान आदि देशहरू पर्दछन्। त्यस्तै तेस्रो द्वीपको नाम हो शाल्मल द्वीप। यो युरोपतिरका देशहरू पर्दछन्। चौथो छ कुशद्वीप, यसमा अफ्रिकातिरका देशहरू पर्दछन्। पाँचौँ छ क्रौञ्च द्वीप, यसमा चाहिँ उत्तरी अमेरिकाका देशहरू पर्दछन्। छैटौँ छ शाकद्वीप, यसमा दक्षिणी अमेरिकातिरका देशहरू पर्दछन्। र सातौँ छ पुष्कर द्वीप, यसमा भारतवर्षको दक्षिण पूर्व अर्थात् जावा, सुमात्रा, अस्ट्रेलिया आदि देशहरू पर्दछन्। सुमेरुको उत्तरतिर चाहिँ रमणक, हिरणमय र उत्तर कुरु नाम गरेका तीनटा देशहरू छन्, जसको चाहिँ 9-9 हजार योजन विस्तार सीमा छ। त्यस्तै दक्षिणतिर चाहिँ हरिवर्ष, किमपुरुष र भारतवर्ष नाम गरेका देश छन्। यिनीहरूको 2-2 हजार योजन विस्तार छ। त्यस्तै पूर्वमा माल्यवान पर्वतसम्म चाहिँ भद्राश्व देश फैलिएको छ, यसको 50,000 योजन छ। त्यस्तै पश्चिममा चाहिँ गन्धमादन पर्वतसम्म फैलिएको केतुमाल छ, यसको पनि 50,000 योजनसम्मको क्षेत्र छ। त्यस्तै बिचमा इलावृत्त भन्ने देश छ, यसको पनि 50,000 योजनसम्मको क्षेत्र छ। जम्बुद्वीपको क्षेत्र 1 लाख योजन विस्तारको छ। योभन्दा पनि 2 गुणा लामो वृत्ताकार क्षार समुद्रले यसलाई घेरेको छ। योभन्दा पनि दुई गुणा ठुलो इक्षुरस सागर, रक्सीको सागर, घिउको सागर, दहीको सागर, माडको सागर, दुधको सागर गरेर सातवटा समुद्रहरू चाहिँ छन्। यिनले चाहिँ यो भूलोकलाई घेरेका छन्। अब रङ्गी बिरङ्गी लोक र आलोक नाम गरेका दुईटा पर्वतहरूले चाहिँ यी समुद्रहरूलाई घेरेका छन्। समुद्रको डिलको रूपमा प्रयोग भएका छन् यी। यिनीहरूको क्षेत्र चाहिँ 50,000 योजन विस्तार छ। भूलोक चाहिँ अण्डाकार छ र यो अण्डाकार भूलोक हाम्रो ब्रह्माण्डमा जम्मा चाहिँ एउटा जुनकिरीको जस्तो छ, अंशमा छ। समुद्र र पर्वतहरूमा यी माथि वर्णन गरिएका समुद्र र पर्वतहरूमा देव, असुर, गन्धर्व, किन्नर, किमपुरुष, यक्ष, राक्षस, भूत, प्रेत, पिशाच, अपस्मारक, अप्सरा, ब्रह्म राक्षस, कुष्माण्ड, विनायक आदि जातिका बस्छन्। सबै द्वीपमा पुण्यात्मा देव र मनुष्यहरू बस्छन्। सुमेरु पर्वत देवताको बगैँचा हो। यहाँ मिश्रवन र नन्दवन अनि चैत्र रथ नाम गरिएका चाहिँ बगैँचाहरू छन्। सुदर्शन नाम गरिएको नगर छ। सुधर्मा नाम गरिएको देव सभा छ। वैजयन्त नाम गरेको चाहिँ महल छ। र यहाँ ध्रुवसँग हावाको माध्यमबाट, वायुको माध्यमबाट ध्रुवसँग जोडिएका सबै ग्रहहरू, नक्षत्रहरू र ताराहरूले यो सुमेरु पर्वतलाई चाहिँ पर्वतमाथि चाहिँ घुमिरहेका छन्। यस किसिमको यसको बनोट छ यो भूलोकको। त्यसपछि यो भूलोकमा सातवटा महासागर पनि छन्, जस्तै हिन्द महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, उत्तर हिम महासागर, दक्षिण हिम महासागर, अरब सागर र भूमध्य सागर, यस्ता सागरहरू पनि छन्। त्यसपछि दोस्रो लोकको नाम हो भुवलोक। भुवलोक चाहिँ मेरु पृष्ठदेखि ध्रुवलोकसम्म चाहिँ फैलिएको छ। ध्रुवलाई पोलर स्टार मानेर यी ग्रह, नक्षत्र र ताराहरू चाहिँ के गरेका छन्, वायुको डोरीमा ध्रुवसँग बाँधिएर चाहिँ यो ध्रुव मण्डलमा घुमिरहेका छन्। मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि आदि नाम गरिएका यी ग्रहहरू अनि त्यसपछि अश्विनी, भरिणी, कृत्तिका, रोहिणी आदि गरिएका चाहिँ 27 नक्षत्रहरू र यी ग्रह र नक्षत्र बाहेकका अन्य ताराहरू सबै चाहिँ यो ध्रुव लोक अन्तर्गत घुमिरहेका छन्। यहाँ यो द्युलोक पनि भनिन्छ यसलाई। यो द्युलोकमा सूर्यमण्डल छ, चन्द्रमण्डल छ, नक्षत्रमण्डल छ, बुध मण्डल, सबै ग्रहका आफ्ना आफ्ना मण्डलहरू, सप्तर्षि मण्डल, ध्रुव मण्डल छ। यसरी यो भुव अर्थात् भुवरलोक भन्ने जुन दोस्रो लोक हो, यसमा नक्षत्रहरू, ग्रहहरू र ताराहरू छन्। त्यस्तै तेस्रो लोकको नाम हो स्व, जसलाई इन्द्रलोक, महेन्द्रलोक, स्वर्गलोक पनि भनिन्छ। यसको अन्तरिक्षमा चाहिँ ताराहरू र भूमिमा प्रजाहरूको वास छ भनिन्छ। अब यो स्वर्गलोकमा चाहिँ त्रिदश, अग्नि, स्वात्त, याम्य, तुषित, अपरिनिर्मित वशवर्ती, परिनिर्मित वशवर्ती नाम गरिएका छवटा चाहिँ देवयोनिहरू वास गर्दछन्। यिनीहरूले चिताएको पुग्छ। यिनीहरू अणिमादि आठैवटा ऐश्वर्यबाट सम्पन्न छन्। कल्पान्तसम्म यिनीहरूको आयु छ। यिनीहरू सबैलाई पूज्य मानिन्छ। काम भोग गर्न यिनीहरूलाई छुट छ, काम भोग गर्न पाउँछन्। त्यस्तै दिव्य शरीरवाला छन् यिनीहरू, आमाको गर्भबाट जन्मिनु पर्दैन। उत्तम र अनुकूल अप्सराहरू यिनका स्त्री छन्। यस्तो योनि हो यो। त्यसपछि चौथो लोकको नाम हो प्राजापत्य लोक, जसलाई महरलोक, महलोक, अथवा महान लोक, महालोक पनि भनिन्छ। यहाँ कुमुद, रिभुव, प्रतर्दन, अञ्जनाभ, प्रचिताभ नाम गरिएका पाँचवटा चाहिँ दिव्य योनिहरू रहन्छन्। इच्छा मात्रले यिनीहरूले ठुल्ठुला प्राणीहरूलाई कजाउन सक्छन्। ध्यानबाट मात्र यिनीहरूले पोषण प्राप्त गर्दछन्, खाना खाँदैनन्। 1000 कल्पसम्म यिनीहरूको आयु हुन्छ। त्यस्तै अर्को लोक छ ब्रह्मलोक। ब्रह्मलोक तिनवटा छन्। ब्रह्मलोकको पहिलो चाहिँ जनलोक हो। जनलोकमा ब्रह्मपुरोहित, ब्रह्मकायिक, ब्रह्म महाकायिक र अजरामर गरेर चारवटा चाहिँ दिव्य योनिहरू वास गर्दछन्। यिनीहरूले भूत भनेको प्राणीहरू, इन्द्रियहरू र पञ्चतन्मात्रालाई सहजै जितेका हुन्छन्, अधीनमा राखेका हुन्छन्। यिनीहरूको आयु चाहिँ 2000 कल्पसम्म हुन्छ। त्यस्तै ब्रह्मलोक दोस्रो आउँछ, यो तपोलोक हो। यहाँ चाहिँ आभास्वर, महाभास्वर, सत्य महाभास्वर नाम गरेका तीनवटा चाहिँ दिव्य देव योनिहरू यहाँ बस्दछन्। यहाँ यिनीहरू भूत, इन्द्रिय र प्रकृति तिनै कुरालाई चाहिँ अधीनमा राखेका हुन्छन्। 4000 कल्प यिनीहरूको आयु हुन्छ। ध्यानबाट मात्रै पोषण प्राप्त गर्दछन्। कहिल्यै वीर्य पतन हुँदैन यिनीहरूको। सत्यलोकमा पनि यिनीहरूको ज्ञान अकाट्य हुन्छ र यिनीहरूको ज्ञानबाट नर्कको कुनै पनि ज्ञान छुटेको छैन, सबै कुरो यिनीहरूलाई जानकारी हुन्छ। त्यस्तै तेस्रो ब्रह्मलोक भनेको चाहिँ सत्यलोक हो। सत्यलोकमा सवितर्क समाधि सुख प्राप्त गरेका अच्युतहरू, सविचार समाधि सुख प्राप्त गरेका शुद्ध निवासहरू, आनन्द समाधि सुख प्राप्त गरेका सत्याभहरू, अस्मिता सुख प्राप्त गरेका संज्ञा संज्ञीहरू, यी चारवटा चाहिँ दिव्य योनिहरूको वास हुन्छ। यिनीहरूको आफ्नो घर हुँदैन, घर बनाइँदैन। यिनीहरूको आफ्नै शरीर नै यिनीहरूको घर हो। शरीरमा नै स्थापित हुन्छन्, शरीरमै बस्छन्, छुट्टा छुट्टै लोकमा बस्छन्। एउटै लोक हो ब्रह्मलोक, सत्यलोक, तर पनि त्यसमा यिनीहरू प्रत्येक जातिको अलग अलग योग छ, त्यो भित्र पनि छुट्टा छुट्टै लोक छ। यसरी अवान्तर लोकमा यिनीहरू बस्ने गर्दछन्। यिनीहरूले अन्तःकरणलाई जितेका हुन्छन्, सत्वादि तिनै गुणलाई जितेका हुन्छन् र जबसम्म यो सृष्टि रहन्छ तबसम्म उनीहरूको आयु रहन्छ। यस किसिमका चाहिँ यी योनिहरू यहाँ बस्दछन्। त्यस्तै यो भूलोकभन्दा मुनि सातवटा पातालहरू, सातवटा नर्कहरू र सातवटा भुवनहरू छन् भनिन्छ। कहिलेकाहीँ यी भुवनहरू, यी पातालहरू, यी नर्कहरू भनेका यी हाम्रै भूलोकका चाहिँ अंश हुन् पनि भनिन्छ। तर यिनीहरूको आहार विहार दैनिकी चाहिँ फरक किसिमको छ। जस्तै एक नम्बर महातल भन्ने चाहिँ पाताल, जुन पातालमा अभिची नाम गरेको नर्क छ र भुवन चाहिँ महानर्क भन्ने भुवन भयो। यहाँ बस्ने बासिन्दा तक्षक नाग। त्यस्तै दोस्रो छ रसातल। रसातलको महाकाल भन्ने नर्क छ, त्यहाँ घन भन्ने चाहिँ भुवन छ। दैत्य, दानव र निवात कवच नाम गरेका योनिहरू त्यहाँ बास बस्छन्। यहाँ ढुङ्गा, माटो र गिट्टी मात्रै धेरै देखिन्छ, धेरै पाइन्छ। त्यस्तै अतल नाम गरेको तेस्रो पाताल हो, जहाँ अम्बरीश नाम गरेको नर्क छ। अनि सलिल नाम गरेको चाहिँ भुवन हो। मायासुरका पुत्रहरू त्यहाँ बस्छन्। यो जलाम्य छ जताततै। त्यसपछि चौथो छ सुतल, यहाँ रौरव नाम गरेको नर्क छ। अनल नाम गरेको भुवन छ, यहाँ बलि राजा र उनका गणहरू बस्छन् र यहाँ जताततै अग्नि मात्रै, आगो मात्रै छ। त्यस्तै पाँचौँ हो वितल। वितलमा महारौरव नर्क छ। अनिल नाम गरेको चाहिँ भुवन छ। भगवान र हाटकी देवी अनि उनका भूत प्रेत पिशाच अपस्मार ब्रह्म राक्षस कुष्माण्ड विनायक आदिहरू बस्दछन्। यहाँ हाटकी नाम गरेको नदी पनि उत्पन्न हुन्छन् यहीँबाट र यहाँ चाहिँ वायु मात्रै धेरै छ, वायु मात्रै छ सबैतिर। त्यस्तै छैटौँ नम्बरमा तलातल छ। तलातलमा महासूत्र अथवा कालसूत्र नाम गरेको नर्क छ। महाकालसूत्र अथवा कालसूत्र नाम गरेको नर्क छ। आकाश भुवनको नाम हो। यहाँ माया मय दानवको परिवार बस्दछ र यो के छ, मय दानव र मय दानवको परिवार अर्थात् मायावीहरू जति छन् सबै त्यहाँ बस्छन् र यो चाहिँ खोक्रो छ, खाली खाली छ। त्यसपछि गएर सातौँ नम्बरमा छ पाताल। अन्धतामिश्र नाम गरेको नर्क छ। अन्धकार नाम गरेको भुवन छ। वासुकी नागको परिवार यहाँ बस्छ। जताततै अँधेरो मात्रै छ। यसरी चाहिँ सातवटा पातालहरू छन् त्यहाँ। यी बाहेक अरू उप नरकहरू पनि छन्। तामिश्र, अन्धतामिश्र, सुकरमुख, अन्धकूप, कृमि भोजन, मदसत्त प्रभूमि, वज्रकण्टक, शालमली, वैतरणी, पुयोद, प्राणरोध, विशसन, लालाभक्षण, सारमेयादन, मदीची, अयपान, छारकर्दम, रक्षगण भोजन, शूलप्रोत, दण्डशूक, अवट निरोधनम, पर्यवर्तनम, सूचीमुख आदि नाम गरिएका नर्कहरू छन्। यी मुख्य नर्कहरूको छेउमा हुन्छन् र यी हाम्रो भूलोकको अंश हुन् पनि भनिन्छ। यहाँ कामी, क्रोधी, लोभी, हिंसक, ईर्ष्यालु, घमण्डी पुरुषले लामो समयसम्म बस्नुपर्ने, बाँच्नुपर्ने, त्यहाँ भोग्नुपर्ने हुन्छ। त्यस्तै अरूको सम्पत्ति, अरूको श्रीमती हरण गर्नेहरू, अरूलाई ठग्नेहरू, प्राणीसँग द्रोह गर्नेहरू, कुटुम्बलाई खान नदिनेहरू, आफ्नो पेट मात्र भर्नेहरू, पशुपन्छी मार्नेहरू, पिता र गुरुको विरुद्ध हिँड्नेहरू, अवैदिक अरूको पाखण्डी धर्म धारण गर्नेहरू, रिसाएर अरूलाई दण्ड दिनेहरू, विवेक नभएकाहरू, कृतज्ञहरू, गुणको बदला चाहिँ बैगुण गर्नेहरू, आफू मिठो खाने, अरूलाई वास्ता नगर्ने, जबरजस्ती अरूको सम्पत्ति हरण गर्ने, अरूकी पत्नीसित लागेको रक्सी खाने, विद्वानको मानहानि गर्ने र प्राणीमा खैला बैला मचाउने र पाहुनासँग रिसाउने अनि लोभी, चाप्लुस, वेश्यागमन गर्ने, विधर्मी, आफ्नो धर्ममा नरहेर अरूको धर्ममा लाग्ने त्यस्ता जति छन् ती सबैले चाहिँ यी नर्कहरूको यातना भोग्नुपर्ने हुन्छ। रुँदै रुँदै हजारौँ वर्षसम्म चाहिँ बस्नुपर्ने हुन्छ। त्यस्तै विष्णु पुराण 2 स्कन्द 7 अध्याय 27 श्लोकमा के भनिएको छ भने प्रकृतिमा करोडौँ ब्रह्माण्ड छन्। हाम्रो ब्रह्माण्ड त आकाशमा एउटा सानो सर्स्युको दाना जत्रो मात्रै छ भनेर। त्यस्तै श्वेताश्वतरोपनिषदको 4 अध्यायको 10औं श्लोकले के भन्छ, प्रकृतिलाई माया र यसको मालिकलाई महेश्वर भनेर बुझ। यिनै महेश्वरको अंशले सारा जगत संसार भरिएको छ भनेर चाहिँ भनिएको छ। त्यस्तै पुण्यात्माहरूले जब शरीर छाड्छन् अनि उनीहरू वायुमार्ग हुँदै सूर्यमा पुग्छन्, सूर्यबाट चन्द्रमामा पुग्छन्, चन्द्रमाबाट फेरि एउटा ढोलकको मुख जत्रो प्वालबाट छिरेर ठ्याक्कै ब्रह्मलोकमा पुग्छन्। ब्रह्मलोकमा पुगिसकेपछि उनीहरू कल्प कल्पान्तसम्म त्यहाँ आनन्द गरेर बस्छन् भनिएको छ।
मुण्डको उपनिषदमा अर्को कुरो के भन्छ भन्दा तपसी मान्छे जसले चाहिँ वेदान्तको ज्ञान प्राप्त गरेको छ, जसले सन्यासी भएर योगद्वारा आफ्नो मनलाई शुद्ध पारेको छ, तिनीहरू ब्रह्मलोकमा गएर अनन्त कालसम्म चाहिँ आनन्द भोग्छन् भनेर भनिएको छ। यसरी यो तीन लोक 14 भुवनको इतिवृत्तान्त छोटकरीमा चाहिँ यहाँ प्रस्तुत गरियो। यो तीन लोक 14 भुवनको चाहिँ इतिवृत्त सबै साधकहरूले, सबै योगीहरूले जान्नु पर्दछ र त्यो जान्नको लागि के गर्नु पर्दछ? सूर्यमा संयम गर्नु पर्दछ। सूर्यमा संयम गर्यो भने अर्थात् अब यसलाई हामीले भौतिक सूर्यलाई पनि मान्नु पर्यो, सूक्ष्म सूर्यलाई पनि मान्नु पर्यो। विद्वानहरूले भनेका कुरामा सत्यता पक्कै पनि छ। त्यो सूर्यमा संयम गरेर यी लोकका यावत कुराहरू थाहा हुनुपर्छ, हुनु पर्यो भन्ने कुरो यस सूत्रबाट चाहिँ व्याख्या गरिएको छ। यो सिद्धिको वर्णन यहाँ गरिएको छ। भुवनको बारेमा जान्नको लागि सूर्यमा संयम गर्न सक्यो भने भुवनको यावत कुरा थाहा पाइन्छ भन्ने जुन सिद्धि हो त्यसको वर्णन यहाँ गरियो। अब बाँकी सिद्धिको कुरा अर्को सूत्रमा गर्ने गरी आजलाई ओम नमस्कार।